हेलो एभ्रिवान, तपाईँलाई स्वागत छ क्वान्टम आइडियाज युट्युब च्यानलमा। र मैले आज एनइबी क्लास 12 को बेसिक म्याथको 50 एमसिक्युज क्वेसनहरू लिएर आएको छु। यो क्वेसनले चाहिँ तपाईँलाई I hope revision गर्न हेल्प गर्छ। सो let's get started है त। सो नम्बर 1 मा हेरौँ त, the number of ways in which 8 distinct toys can be distributed among 5 children. So हामीसँग चाहिँ 8वटा डिफ्रेन्ट टोइजहरू छ जुन चाहिँ हामीले 5 चिल्ड्रेनलाई बाँड्नु छ। सो मैले यहाँ चाहिँ 1 देखि 8 सम्म 8वटा यो के अरे टोइजहरूको यो नाम यसरी छुट्याएको छु। सो this are different 8वटा टोइज छ हामीसँग। अब हामीसँग के छ त भन्दाखेरि यो पहिलो टोय चाहिँ यो 5वटा चिल्ड्रेनमध्ये जसले पनि पाउन सक्छ। सो नम्बर अफ चोइसेस कति छ? 5 है। अनि दोस्रो टोय पनि होइन त जुनै पनि चिल्ड्रेनले पाउन सक्छ पाँचजना मध्ये। सो तेस्रोको पनि त्यस्तै होइन, चौथोको पनि यस्तै हुँदाखेरि 8वटासम्म सेम भयो। त्यसकारण हाम्रो टोटल नम्बर अफ वेज भनेको कति हुन्छ? 5 into 5 into 5 into 5 into 5 गरेर गर्दाखेरि कति आउँछ त? 5 को पावर 8 आउँछ है त। ल, त्यसकारण हाम्रो answer is A. So number 2 मा जाउँ। अब यहाँ चाहिँ हाम्रो सिम्पल पर्म्युटेसनको फर्मुला युज गर्ने खाले छ। So in the equation P n comma 4 equals 2 P n comma 3 the value of n is भनेको छ। अब हामीले चाहिँ पर्म्युटेसनको फर्मुला खोलिदिउँ। सो पर्म्युटेसन फर्मुला के हुन्छ हाम्रो, जस्तै कि एनपिआर छ भनेदेखि के हुन्थ्यो हाम्रो एनको फ्याक्टोरियल बाई के हुन्छ एन माइनस आरको फ्याक्टोरियल हुन्छ। अब यहाँ हेर्नुहोस् त, यहाँनिर हाम्रो के छ, एन आरको ठाउँमा 4 छ, त्यसकारण एनको factorial by n minus r भनेको 4 छ यहाँ। सो एन माइनस 4 को फ्याक्टोरियल भयो त इक्वल्स टु 2 टाइम्स एनको फ्याक्टोरियल बाई एन माइनस 3 को फ्याक्टोरियल। अब हामीले के गर्यौँ त भन्दाखेरि काटिने जति काटिदिउँ, एनको फ्याक्टोरियल यसरी काटिदिउँ। सो यहाँ 1 आयो, यहाँ 1 आयो है त। अब हामीले चाहिँ फर्दर यो एन माइनस 4 को फ्याक्टोरियललाई काट्नको लागि एन माइनस 3 को फ्याक्टोरियलको फर्मुला खोलिदिउँ। सो एन माइनस 3 को फ्याक्टोरियल खोल्दाखेरि चाहिँ के हुन्छ, एन माइनस 3 आउँछ। त्यसपछि एन माइनस 3 पछि के आउँछ, एन माइनस 3 माइनस 1 गर्नुभयो भनेदेखि एन माइनस 4 आउँछ। सो एन माइनस 3 पछि एन माइनस 4 को फ्याक्टोरियल आउँछ यसरी हो। यो रे पनि काटिदिनुहोस्। अब क्रस मल्टिप्लाई गर्दा के आयो हेर्नुहोस् त, यता यो एन माइनस 3 यता 2 छ होइन त, अनि एन माइनस 3 यो माइनस 3 जाँदा प्लस 3 भयो। सो एनको भ्यालु चाहिँ 5 आयो। सो हाम्रो एन्सर is be है त। ल, यस्ता खाले कम्बिनेसनको प्रब्लम पनि हेर्न सक्नुहुन्छ। अब नम्बर 3 मा जाउँ। The total number of ways in which 6 different beads can be strung on the necklace भनेको छ। सो नेकलेसमा चाहिँ हाम्रो के हुन्छ त, एन्टी क्लकवाइज र क्लकवाइज एरेन्जमेन्ट सेम हुने भएको भएर चाहिँ यसमा हामी n minus 1 factorial by 2 लिन्छौँ यसको है, नम्बर अफ वेजको चाहिँ अथवा यसको पर्म्युटेसनको फर्मुला है। सो अब एन कति दिएछ हामीले, 6 दिएको छ, 6 माइनस 1 को फ्याक्टोरियल बाई 2 हुन्छ। सो यसको एन्सर will be 60 है त। सो के अरे यसमा चाहिँ एन्टी क्लकवाइज र क्लकवाइज एरेन्जमेन्ट सेम हुने भएको भएर चाहिँ so total number of ways चाहिँ n minus 1 factorial by 2 ले दिन्छ। So answer is 60. So let's go to number 4. The number of committees of 6 members that can be formed from 6 gentlemen and 4 ladies भनेको छ। सो बेसिकली यस्तो हाम्रो के त प्रब्लम चाहिँ कम्बिनेसनमा हामीले देखिरहेको हुन्छौँ होइन त। अब यसमा के छ हेर्नुहोस् त, टोटल कतिजना छ हामीसँग, जेन्टलम्यान 5 जना, लेडिज 4 जना। सो टोटल पिपुल कति छ, 5 प्लस 4 इक्वल्स टु 9 छ। हामी कतिजनाको कमिटी बनाउँछ, 6 जनाको, भनेपछि 9बाट 6 जना छान्नु छ। सो 9 6 6 भयो हाम्रो, which will be equals to 85 त, सिम्पल वान। ल, the sum of binomial coefficient in the expansion of 2 minus x power 4 is भनेको छ। अब हामीले बाइनोमियल कोएफिसिएन्टको सम निकाल्दा के गरेका थियौँ भन्दाखेरि a plus x power n वाला टर्म लिएको थियौँ। अनि यसमा हामीले के गरेका थियौँ, a को भ्यालु र x को भ्यालुलाई 1 मानेको थियौँ। अनि त्यो गर्दाखेरि चाहिँ 2 को पावर n आएको थियो यसरी। अनि यो भनेको हाम्रो के भयो, sum of binomial coefficient that is C naught plus C1 Cn। यस्तै अब यसमा पनि हामीले के गर्नु मिल्छ भन्दाखेरि x को भ्यालु 1 सेट गरिदिउँ। 1 सेट गरिदिउँ भने कति आउँछ, 2 माइनस 1 को power 4 which will be equals to 1, that will be the sum of binomial coefficient है त। यसरी आउँछ। ल ठिक छ होइन। यहाँ चाहिँ हामीले a को भ्यालु चाहिँ 1 लियौँ, तर यहाँ चाहिँ अलरेडी 2 भएको भएर चाहिँ यहाँ लिनु परेन। सो एक्सको भ्यालु मात्र 1 हालिदिनुहोस्, you will get the answer है त। ल अर्को छ ई भनेको छ, जुन हाम्रो ई भनेको चाहिँ के हो, ई को पावर एक्समा चाहिँ एक्सको भ्यालु 1 हाल्यो भने चाहिँ ई आउँछ। अनि के हुन्छ अरे भन्दाखेरि ई लाइज बिट्विन भनेको चाहिँ यो ई को प्रपर्टी के हुँदो रहेछ त भन्दाखेरि ई is irrational number हुँदो रहेछ एउटा। अर्को चाहिँ ई को भ्यालु चाहिँ 2 र 3 भित्र लाई गर्दो रहेछ। So our answer is C है त। ल नम्बर 7 हेरौँ त। हामीले त्यो एउटा सिरिज दिएको छ, इन्फाइनाइट सिरिज रहेछ, n equals to 1 to infinity 1 by एनको factorial equals to 0 छ। अब पहिला एनको ठाउँमा पहिला 1बाट सुरु भएको छ, 1 हालिदिनुहोस् है त, 1 बाई 1को फ्याक्टोरियल, अनि समेसन भएको भएर प्लस गरिदिनुहोस्, 1 बाई 2 हालिदिनुहोस् 2को फ्याक्टोरियल, प्लस 3 डट डट कहाँसम्म इन्फिनिटीसम्म। अब यसमा हेर्नुहोस् त, यो त ईको फर्मुला त अलिक मिलेन नि है। ईको फर्मुलामा के हुन्छ, यहाँ प्लस 1 पनि हुन्छ अगाडि, त्यस कारण मैले के गरिदिएँ भन्दाखेरि यहाँ अगाडि प्लस 1 गरिदिएँ, अनि त्यो प्लस 1लाई ब्यालेन्स गर्नलाई माइनस 1 पनि गरिदिएँ है त। त्यो भनेको त 0, किनकि हामीले थपेको नि त प्लस 1, यसलाई ब्यालेन्स गरेर माइनस 1 गरिदिएँ। अब यति भनेको के को फर्मुला हो, ईको फर्मुला हो, अनि यति माइनस 1 भएको भएर ई माइनस 1 हाम्रो एन्सर आयो है त। ल 8मा जाउँ। The nth term of the series भनेको छ। अब के हामीलाई यस्तो खाले सिरिज दिएको छ, अब यसको nth term कति हुन्छ भन्दाखेरि अब हेर्नुहोस् त, यहाँ 2 हुँदाखेरि यहाँ 3 छ, यहाँ 3 हुँदा यहाँ 4 छ भनेदेखि यस्तै 1 प्लस 2 प्लस 3 डट n हुँदा यहाँ n हुँदाखेरि कति हुनु पर्यो, त्यहाँ n plus 1 हुनु पऱ्यो है त। त्यसरी हेर्दाखेरि सो यस्तो पो आएछ त n term कति आएछ, 1 plus 2 plus 3 dot dot n by n plus 1को factorial. अब यो माथिको के हो, यो भनेको sum of n natural number हो नि त। यसको फर्मुला के हुन्छ, n n plus 1 by 2 यो हुन्छ है, sum of n natural number माथिको, तलको चाहिँ जस्ताको त्यस्तै छ n plus 1को फ्याक्टोरियल। सो यतिमै हामीले चाहिँ अप्सन भएको भएर यतिमै एन्सर छोड्यौँ है त, अरू काटकुट गर्नु परेन। सो अझै फर्दर एन्सर अरू अप्सन भएको भए चाहिँ यसलाई काटेर अझै मिलाउन मिल्थ्यो है। सो यतिमै हामी रोकौँ अहिले है। So that is our answer. So 9मा हेरौँ त, the infinite series of log e 1 plus x is valid when भनेको छ। यो चाहिँ कुन बेला भ्यालिड हुन्छ भन्दाखेरि जब एक्सको भ्यालु चाहिँ माइनस 1भन्दा ठुलो र 1सँग बराबर हुँदा त्योभन्दा कम भएको बेला चाहिँ भ्यालिड हुन्छ। यस्तो खाले पनि एक्जाममा सोध्न सक्छ है, आजभोलि यस्तै सोध्न थालिरहेछ। ओके, यसको to number 10, Euler form of complex number 1 by I is भनेर चाहिँ युलर फर्म सोधेको छ। अब यसको लागि हामी पहिला के गरौँ यसलाई भन्दाखेरि यसलाई जेनरल कम्प्लेक्स नम्बरमा लगाउँ है त पहिला। So z equals to 1 by I छ, यो आईलाई हामी के गर्छौँ, तलमाथि अर्को I by आईले मल्टिप्लाई गर्छौँ है त। I by आईले हामीले यसलाई के गर्यौँ, मल्टिप्लाई गऱ्यौँ। अनि त्यो गर्दाखेरि के भयो त भन्दाखेरि I into 1 गर्दा आई आयो, I into I I square आयो, I square भनेको माइनस 1 हो, त्यस कारण माइनस I आयो। यो माथि आएपछि के भयो त हाम्रो कम्प्लेक्स नम्बरमा गयो है त। यहाँ तल 1 बाई I भएको भएर यसलाई हटाउनु पर्ने थियो, त्यो गरेपछि माइनस I आयो। अब यसलाई एक्स प्लस आइवाईसँग कम्पेयर गर्दाखेरि एक्सको पार्ट 0 भयो, रियल पार्ट 0 भयो, अनि यहाँ त खालि आई मात्र छ नि त। सो आईसँग के छ, माइनस 1 छ, वाई भनेको माइनस 1 भयो। अब आर निकाल्नु पऱ्यो पहिला सुरु, आर भनेको root under x square plus y square equals to एक्सको value हालिदिनुहोस्, वाइको भ्यालु हालिदिनुहोस्, which will give you 1 है त। आरको भ्यालु 1 आयो। अब tan theta भनेको हाम्रो के हुन्छ, वाइ बाई एक्स भनेको माइनस 1 बाई 0, यो भनेको कति आउँछ, tan 270 degree आउँछ है। सो थिटा आयो 270। अब हाम्रो के त जहिले पनि युलर फर्ममा लेख्दाखेरि चाहिँ हामीले केमा त पाईको टर्ममा लेख्छौँ, त्यसकारण 270लाई हामी पाई रेडियनमा लगौँ। सो 270लाई के त पाई रेडियनमा लाँदाखेरि कति हुन्छ, पाई बाई 180ले मल्टिप्लाई गरिदिनुहोस्। अब काटकुट गर्नुहोस्, you'll get 3 pi by 2 theta आयो। सो जेड भनेको के हुन्छ त युलर फर्ममा r e to the power I theta, आरको value यहाँ कति छ 1, यहाँ 1 भयो, e to the power I theta कति छ 3 pi by 2। So your answer is B है त। यसको टु नम्बर 11। ल यस्तो क्वेसन आजभोलि धेरै खालि यस्तो सोध्न थालिरहेको छ, यो पनि अलिकति अलर्ट भएर हेर्नु होला। If Z1 and Z2 be two complex numbers in the polar form, then amplitude Z1 by Z2 equals भनेको छ। अब हामीले के थाहा हुनु पऱ्यो भन्दाखेरि एम्प्लिच्युड अफ कम्प्लेक्स नम्बर भनेको थिटा है त, त्यो थिटा भनेको एम्प्लिच्युड हो। ल अब दुईवटा कम्प्लेक्स नम्बर मानौँ त, अनि यस्तो प्रब्लम चाहिँ एक्सपोनेन्सियलमा गर्दाखेरि अलिक सजिलो हुन्छ है त। So Z1 is equals to R1 e to the power I theta 1 भनेको एउटा कम्प्लेक्स नम्बर भयो। अर्कोले के मानौँ, Z2 equals to R2 e to the power I theta 2 गरेँ मैले है। हामीले दुईवटा डिफ्रेन्ट कम्प्लेक्स नम्बरलाई लियौँ। अब हेर्नुहोस् त हामीलाई के थाहा हुन्छ अरे, एम्प्लिच्युड भनेको के हो थिटा। सो एम्प्लिच्युड अफ यसको भनेको के हुँदो रहेछ त theta 1। So what is amplitude of Z1 is this theta 1। So what is amplitude of Z2 is theta 2। अब हामी पहिला सुरु के गरौँ भन्दा पहिला Z1 by Z2 निकालौँ अनि यसको एम्प्लिच्युड बल्ल निकालौँ है त। पहिला Z1 by Z2 गरौँ त। Z1 by Z2 भनेको R1 e to the power I theta 1 by R2 e to the power I theta 2, यही भ्यालु मैले लगेर यहाँ हालेँ। यो भनेको R1 by R2। अनि हेर्नुहोस् त यसको बेस सेम छ नि त, एक्सपोनेन्सियल छ दुइटामा, यो माथि जाँदा के हुन्छ माइनस भएर जान्छ, अनि I common लिँदै भनेदेखि e to the power I theta 1 minus theta 2 हुन्छ। अनि एम्प्लिच्युड, अब यसको एम्प्लिच्युड निकालौँ त, amplitude of Z1 by Z2 भनेको के हो, एम्प्लिच्युड भनेको यसको थिटा। सो यो कम्प्लेक्स नम्बरले यो कम्प्लेक्स नम्बर दियो, एक्सपोनेन्सियल फर्म दियो, यसको थिटा कति छ त भन्दाखेरि theta 1 minus theta 2।
सो यसको एम्प्लिच्युड कति हो त? Z1 by Z2 को एम्प्लिच्युड भनेको थिटा भनेको theta 1 minus theta 2। Theta 1 के हो त? This amplitude of Z1, अनि यहाँ माइनस छ, माइनस हो के अरे एम्प्लिच्युड अफ थिटा 2 भनेको एम्प्लिच्युड अफ Z2। यो कुरा बुझ्नुभयो है त। सो यसको एम्प्लिच्युड कति आयो त Z1 by Z2 को? थीटा 1 माइनस थीटा 2, त्यो भनेको यति हुँदो रहेछ। So answer is D. So let's go to number 12. If the sum of first n natural number is 55, then the sum of cube of n natural number is भनेर सोधेको छ। अब यसलाई हामीले दुईवटा पार्टमा गरौँ। पहिला हेर्नुहोस् त, हामीले दिएको छ फर्स्ट एन नेचुरल नम्बरको सम चाहिँ यति छ भनेपछि सम अफ एन नेचुरल नम्बरको फर्मुला के हो? N n plus 1 by 2 which is equals to 55। यसलाई क्रस मल्टिप्लाई गरिदिनुहोस्, यो ब्राकेट खोलिदिनुहोस् र यसलाई चाहिँ फर्दर तपाईँले यो 110 आउँछ, यसलाई त ल्याउनु भने माइनस भयो। अनि फर्दर यसलाई के त फ्याक्टराइज गरिदिनुहोस्, you will get the value of n है। एनको भ्यालु दुइटा आउँछ, एउटा 10 र एउटा -11 है। अनि हाम्रो एन चाहिँ के हो? नेचुरल नम्बर भएको भएर चाहिँ 10 चाहिँ ठिक छ, नेगेटिभ त हुन सक्दैन, त्यसकारण यसलाई चाहिँ इग्नोर गरिदिनुहोस्। सो हाम्रो एनको भ्यालु चाहिँ कति आयो? 10 आयो। अब हामीले के सोधेको क्वेसनले? Find the sum of cube of first n natural number. So यसको फर्मुला के हो भन्दाखेरि cube of first n natural नम्बरको फर्मुला चाहिँ n n plus 1 by 2 को होल स्क्वायर हो। अब एनको भ्यालु माथि हालिदिनुहोस् 10, 10 plus 1 is 11 by 2 को स्क्वायर गर्नुहोस्, you will get 3025। So answer is C है त। ल अब 13मा जाउँ। The nth term of the series भन्छ, यसको nth term चाहिएको छ। अब पहिला सुरु त हेर्नुहोस् त, यो दुइटा बिचको डिफ्रेन्स पनि बराबर छैन, यसबाट घटाउँदा यो सँगै घटाउँदा बराबर आउँदैन, अथवा यसलाई यसलाई डिभाइड गर्दा यसलाई यसलाई डिभाइड गर्दा पनि के त सेम आउँदैन, भनेको यो अर्थमेटिकमा पनि छैन, यो ज्योमेट्रिक सिरिजमा पनि छैन। अब यसलाई हामीले चाहिँ के त अर्थमेटिक अथवा ज्योमेट्रिकमा लानलाई चाहिँ हामी यसलाई के गर्छौँ? सक्सेसिभ डिफ्रेन्सिएसन मेथड, यो डिफ्रेन्स मेथडबाट गर्छौँ। अब पहिला के अनि त्यसमा एसएन लेख्ने अनि यो सबै जस्ताको त्यस्तै सार्ने। त्यसपछि हामी के गर्छौँ, यसलाई फेरि एसएन लेख्छौँ, तर यो वानलाई चाहिँ एक स्टेप उता धकेलिदिएर एक स्टेप यतादेखि लेख्छौँ कन्टिन्युसली यसरी होइन त। त्यसपछि सेकेन्डमा हामी के गर्छौँ, अब माइनस गरिदिन्छौँ, यसलाई माइनसले मल्टिप्लाई गरिदिनुहोस् यो सबैलाई, अनि यसबाट यो घटाइदिनुहोस्, माथिबाट तल घटाइदिनुहोस्। सो एसएन माइनस एसएन भनेको कति आयो त? 0। यो 1 जस्ताको त्यस्तै छ, अनि 3 माइनस 1 भनेको 2, 7 माइनस 3 भनेको 4, 15 माइनस 7 भनेको 8, प्लस डट हुँदा टी, अनि यहाँ कति आउँछ Tn minus Tn minus 1, यहाँ चाहिँ माइनस टिएन। अब यो माइनस टिएन उता जाँदा प्लस टिएन भएर आयो यता होइन त। अब यहाँ बचेको टर्म भनेको के हुन्छ हेर्नुहोस् त, 1 प्लस 2 प्लस डट डट, यहाँ कतिसम्म आउँछ? अप टु एनवटा टर्म्सहरू आउँछ यहाँनिर है त। अब हेर्नुहोस् त, अब यो हेऱ्यो भने चाहिँ के जस्तो छ हेर्नुहोस् त, यो चाहिँ अब ज्योमेट्रिक सिरिजमा छ होइन त। यसको यो 2 गुणा हुन्छ, यसको यो 2 गुणा हुन्छ। अब यहाँ 8 छ भनेदेखि 4को 2 गुणा 8 हो। सो 1को 2 टाइम्स is 2, 2को 2 टाइम्स is 4, 4को 2 times is 8। So केमा छ त भन्दाखेरि this is in geometrical series है। अनि ज्योमेट्रिकल सिरिजलाई हामीसँग फर्मुला के छ त? ए आरको power n minus 1 by r minus 1 होइन त। अब ए भनेको फर्स्ट टर्म, फर्स्ट टर्म भनेको 1 छ, अनि ए भनेको कमन रेसियो है। कमन रेसियो भनेको के हुन्छ अरे? T2 by T1 पनि भन्छौँ हामी, सेकेन्ड बाई फर्स्ट होइन त, अथवा third by second 4 by 2। यो जुन गरे पनि कति आउँछ हेर्नुहोस् त, 2 नै आउँछ नि। So that is our common ratio. So r भनेको 2को power n minus 1 by r भनेको 2 माइनस 1, यो गर्दा कति आयो त? 2को पावर एन माइनस 1 आयो। So D is your answer है त। ल अब 14को हेरौँ। सो हामीलाई पिएन दिएको छ, is exactly divisible by कसले डिभाइड गर्छ भनेको छ। तपाईँले त्यसमा चाहिँ अब प्रुफ सुप्रुफ भनेको छैन, सिम्पली भ्यालु हालेर चेक गर्नु है त। 1देखि हाल्दै जानु। सो पहिला for n equals to 1, so पहिला मैले 1 हालेँ है। ल अब 1 हाल्दाखेरि चाहिँ कति आयो भन्दाखेरि 0 आयो। सो 0 आयो भने चाहिँ यो त अलिकति अपसर्ड भयो यो कन्डिसन, किनकि एनको भ्यालु चाहिँ तपाईँको 1बाट सुरु हुँदो रहेछ भनेर बुझ्नु पऱ्यो है। अब मैले 2 हालेँ अरे, 2 हाल्दाखेरि चाहिँ कति आयो भन्दाखेरि यहाँ 4को power 2 minus 3 into 2 minus 1 गर्दा 9 आयो, ठिक छ। अनि फेरि 3 हालेँ अरे, 3 हाल्दा कति आयो भन्दाखेरि 4को power 3 minus 3 into 3 minus 1 गर्दा चाहिँ 54 आयो। सो अब यसलाई हेर्नु पर्दाखेरि एक्ज्याक्टली कसले डिभाइड गर्छ? 7ले पनि गर्दैन, 8ले पनि गर्दैन, 10ले पनि गर्दैन, that is exactly divide by 9 है त। यसरी हेर्न सक्नुहुन्छ। नम्बर 15मा जाउँ। The two equations दिएको छ हामीलाई, ह्याभ भनेको छ, यस्तो कन्डिसन दिएको छ। अब यसमा हामीले के चेक गर्छौँ? यसको कोफिसियन्टको रेसियो चेक गर्छौँ होइन त। अनि हाम्रो एउटा के थियो कन्डिसन भन्दाखेरि चाहिँ ओन्ली वान सोल्युसन अथवा युनिक सोल्युसन आउने कन्डिसन भनेको चाहिँ a1 by a2 is not equals to b1 by b2 भयो भने चाहिँ यसमा चाहिँ के त ओन्ली वान सोल्युसन अथवा युनिक सोल्युसन भन्छौँ हामी यसलाई। अब त्यसलाई हामी के गर्ने, कोएफिसिएन्टको रेसियो लिने। अब दुईवटा इक्वेसन छ, यसको अगाडि कोएफिसिएन्ट कति छ 1 छ, यसको अगाडि कति छ एक्सको 2 छ, सो 1 बाई 2 लेख्ने। अनि त्यसपछि के लेख्ने, वाइको अगाडि कोएफिसिएन्ट कति छ -3, यहाँ कति छ 1, -3 बाई 1, दुईवटा इक्वल छ त छैन। A1 by A2 is not equals to b1 by b2 भयो, त्यसकारण only one solution, so it has a unique solution. यसको बारेमा चाहिँ मैले अगाडिको भिडियोहरूमा पनि कुरा गरेको छु डिटेलमा, I think यसमा गएर हेर्नु होला। ल 16मा हेर्नुहोस् त, the operation use in reducing the augmented matrix this to this भनेको छ। अब यहाँ चाहिँ के अपरेसन लगाइएको छ भनेको छ यहाँनिर चाहिँ। अब के भएर चाहिँ हेर्नुहोस् त, यहाँनिर तलको त जस्ताको त्यस्तै छ, माथिको चाहिँ चेन्ज भएको छ हो। अनि के देखिन्छ भन्दाखेरि 3बाट 2 घटाउँदा 1 आउँछ, -4बाट -3 गर्दाखेरि -7 आउँछ, 6बाट 10 घटाउँदाखेरि -4 हुन्छ। भन्नुको अर्थ चाहिँ यहाँ चाहिँ हामीले रो अपरेसन गरेको रहेछ, that is R1 implies R1बाट कुन घटाएको रहेछ, R1 minus R2 गरेको रहेछ, त्यस कारण एन्सर is be है त। ल नम्बर 16मा जाउँ। A matrix has it inverse if है। अब मैले अगाडिको भिडियोमा धेरै कुरा गरिसकेको छु। कुन बेला अरे यदि डिटर्मिनेन्ट 0 हुँदैन भने भनेको थियो होइन। अनि के त डिटर्मिनेन्ट 0 नहुनु भने के रहेछ त, यो matrix will be non singular, जसको चाहिँ डिटर्मिनेन्ट 0 हुँदैन तर स्क्वायर म्याट्रिक्स पनि हुनुपर्छ। So A will be non singular square matrix भनेको कस्तो रहेछ त भन्दाखेरि म्याट्रिक्स चाहिँ स्क्वायर हुनु पऱ्यो, 2 बाई 2 3 बाई 3 हुनु पऱ्यो र यसको डिटर्मिनेन्ट 0 हुनु भएन, त्यो भयो भने मात्रै इन्भर्स एक्जिस्ट गर्छ भनेको थिएँ। ल 18मा जाउँ। If sine square A plus sine square B equals to sine square C then the triangle is भनेको छ। अब यसमा चाहिँ हामीले युज गर्ने साइन ल है त, A by sine A equals to B by sine B equals to C by sine C equals to 2R भयो। अब हामीले हेर्नुहोस् त साइन स्क्वायर एलाई के लेख्न मिल्छ, यो 2R र यस्तो लेख्न मिल्छ नि तपाईँले होइन, यसले दुइटाले इक्वल लिइदिनुहोस् त। जस्तै A by sine A equals to 2R गर्नुभयो भनेदेखि ए बाई 2R बराबर के लेख्न मिल्छ, साइन ए लेख्न मिल्छ होइन त। B by 2R equals to sine B होइन त, C by 2R equals to sine C लेख्न मिल्छ। त्यसकारण साइन एको ठाउँमा मैले के लेखेँ, ए बाई 2R को होल स्क्वायर गर्दै त, अनि साइन स्क्वायर बीको ठाउँमा बी बाई 2R को whole square equals to C by 2R को होल स्क्वायर गर्दै अब यहाँबाट काट्ने जति काटिदिनुहोस्, 2R को स्क्वायर काटिदिनुहोस् सबैबाट, अनि के आउँछ त A square plus B square equals to C square. यो के हाम्रो पाइथागोरस थ्योरम हो। अनि यसले के देखायो त, सी is right angle, सीमा चाहिँ के हुन्छ 90 डिग्री हुन्छ है, ठिक छ नि, हाइपोटेनसको अपोजिट हो नि त्यस्तो। ल हेर्नुहोस् त, यदि यो सी हो भनेदेखि यसको अब यहाँको एङ्गल चाहिँ सी which is 90 degree होइन त। अब बाँकी अरू दुइटाले चाहिँ के मान्न मिल्यो, यो एङ्गल ए हो भने चाहिँ यसको साइड चाहिँ स्मल ए हुन्छ, यो बी हो भने यसको एङ्गल चाहिँ स्मल बी हुन्छ। कुरा बुझ्नुभयो है। So this is isosceles right angle triangle है। ल अब 19मा हेरौँ त, if the angles ABC of triangle are in arithmetic progression एपीमा छ and B is to C equals √3 is to √2 then angle A equals to what भनेको छ। अब हामीलाई एङ्गल ए सोधेको छ। अब यसमा पहिला सुरु दिएको कन्डिसन युज गरौँ। एबिसी केमा छ, अर्थमेटिक प्रोग्रेसनमा छ भनेदेखि बी के हुन्छ, यसको मिन हुन्छ नि, ए र सीको मिन हुन्छ। So B equals to A plus C by 2। So यसलाई त अब ल्याइदिनुहोस् 2लाई, 2B equals to A plus C भयो। अनि राइट एङ्गल ट्रायङ्गलमा, ए सरी एउटा ट्रायङ्गलमा के हुन्छ त भन्दाखेरि तिनटै ट्रायङ्गलको सम, तिनटै एङ्गलको सम 180 हुन्छ। So A plus B plus C 180 हुन्छ हो। अनि हामीले ए प्लस सी कति छ, ए प्लस सी भनेको 2B दिएको छ यहाँबाट 2B, अनि बी छँदैछ, इक्वल्स टु 180 भनेको 3B हुन्छ, इक्वल्स टु 180। सो बीको भ्यालु आयो 60 डिग्री है त। अब बीको भ्यालु आयो, हामीलाई ए चाहिएको छ भनेपछि अब सीको चाहियो अनि एक आउँछ है त। अब दिएको यो कन्डिसन युज गरौँ। यसले के भनेको छ भन्दाखेरि B to C, B by C भनेको √3 बाई √2। अब हामीलाई के थाहा छ त भन्दाखेरि साइन ल, साइन ल मैले दुइटा इक्वल लिँदिएँ, B by sine B equals to C by sine C लिएँ है त। So B by sine B equals to C by sine C. अब मलाई के चाहिएको छ, साइन सी चाहिएको छ। सो साइन सीलाई मैले यता ल्याइदिएँ, यता ल्याइदिएँ, अनि अरू सबैले उता पठाइदिएँ है त। यो बी तल गयो, C by B into sine B भयो है त। यसरी रिएरेन्ज भयो है। ल अब सी बाई बीको भ्यालु कति, बी बाई सी यति छ भनेदेखि सी बाई भनेको उल्टो हुने भयो त्यसको ठ्याक्कै होइन, यति हालिदिएँ। अनि बी भनेको 60 डिग्री पनि हालिदिएँ, अनि यसलाई सल्भ गरिदिएँ, will get C as 45 degree. B पनि आयो, सी पनि आयो। अब हामीसँग यहाँनिर कन्डिसन के छ त भन्दाखेरि ए भनेको सीले उता पठाइदिनु त 2B minus C, ए भनेको 2B minus C. हामीलाई के चाहिएको, सी चाहिएको होइन, ए चाहिएको, यहाँ मिस्टेक भएछ। ओके, हामीलाई चाहिएको हो यहाँनिर A, A will be 2B minus C है। सो अब हेर्नुहोस् त, बी 60 छ, 2B भनेको 120 माइनस सी भनेको 45 डिग्री, यो घटाउँदा कति आयो त 75 डिग्री आयो है त। So that is your answer. ल अब जाउँ नेक्स्टमा, 20 नम्बरमा जाउँ। S is the fixed point and ZA is a fixed line. P is the moving point such that PA perpendicular to ZA. The locus of P is parabola if भनेको छ। अब हेर्नुहोस् है, यो चाहिँ प्याराबोलाको इम्पोर्टेन्ट प्रपर्टी हो। यस्ता खाले मैले चाहिँ इलिप्सको, प्याराबोलाको र हाइपरबोलाको चाहिँ छुट्याउन सजिलो होस् भनेर एमसिक्यू हालेको छु है त। जस्तै कि यो हाम्रो मानौँ प्याराबोला भयो, यसको यो के भयो, फिक्स पोइन्ट भनेको फोकस भयो होइन त। अनि हाम्रो कुनै पोइन्ट छ प्याराबोलामा पी भन्ने, अनि हामी के गर्छौँ भन्दाखेरि यो फोकसबाट त्यो पीमा एउटा लाइन तान्छौँ, अनि त्यहाँबाट एउटा फिक्स्ड लाइन छ जेठे भन्ने, यो फिक्स्ड लाइन है, यो फिक्स पोइन्टलाई फोकस भन्छौँ, फिक्स लाइनलाई हामी के भन्छौँ डाइरेक्ट्रिक्स पनि भन्छौँ। सो जेठे भन्ने एउटा डाइरेक्ट्रिक्स छ। मैले के गरेँ, यहाँबाट एउटा लाइन तानिदिएँ जुन चाहिँ पर्पेन्डिकुलर छ डाइरेक्ट्रिक्समा। अनि के हुन्छ अरे भन्दाखेरि प्याराबोलामा चाहिँ यो एसदेखि पीसम्म तानेको लाइन र पीदेखि यो डाइरेक्ट्रिक्समा तानेको पर्पेन्डिकुलर लाइनको लेन्थ चाहिँ नि बराबर हुन्छ भन्छ है। सो यो केसमा चाहिँ के भयो त, यो पिए बराबर चाहिँ यो बराबर चाहिँ यो हुन्छ, पिएस हुन्छ भनेर हामीले यहाँ लेखेका छौँ, ठिक छ। सो प्याराबोलाको चाहिँ इम्पोर्टेन्ट प्रपर्टी पनि हो, कुरा बुझ्नुभयो है। जस्तै कि मैले यहाँबाट एउटा लाइन यसरी यहाँ तानेँ, अनि यहाँबाट अर्को पर्पेन्डिकुलर लाइन है, अलिकति भङ्ग भयो भने म लाइनै लिन्छु। सो मैले यहाँबाट एउटा लाइन यहाँ तानेँ फर इक्जाम्पल है, अब चित्र अलि एकुरेट नहोला, यहाँबाट अर्को 90 डिग्री तानेँ भनेदेखि यसरी है, यहाँदेखि एउटा कुनै पोइन्ट छ प्याराबोलामा, यो र यो पनि इक्वल हुन्छ है, बुझ्नुभयो। यो चाहिँ प्रपर्टी हो कसको, हाम्रो यो प्याराबोलाको। ल नेक्स्टमा जाउँ। In a plane area, a man is walking such that the sum of the distance from the two fixed point is always constant. Then the path traced is भनेको छ। ओके, अब यसमा पनि एकदम इम्पोर्टेन्ट प्रपर्टी छ हाम्रो के को, इलिप्सको है। यसको एन्सर चाहिँ इलिप्स हो। म एक्सप्लेन गर्छु अलिकति। जस्तै कि एउटा प्लेन एरिया छ, a man is walking such that the sum of distance भनेको छ फ्रम टु फिक्स पोइन्ट। जस्तै एउटा फिक्स पोइन्ट हामीले के भन्छ, यसलाई दुईवटा फोकी हुन्छ नि, दुईवटा फोकस हुन्छ नि। सो एउटा फिक्स पोइन्ट यो S1 भयो, एउटा फोकस भयो, यो S2 अर्को फिक्स पोइन्ट भयो, अर्को फोकस भयो। अनि के भन्छ क्वेसनले भन्दाखेरि that the sum of distance from two fix point भनेको छ। जस्तै कि पी भन्ने पोइन्ट छ, अनि एउटा चाहिँ के छ फिक्स पोइन्टबाट एउटा डिस्टेन्स यो भयो, अर्को डिस्टेन्स यो भयो भनेपछि अब यसले के भन्दैछ भन्दाखेरि जहिले पनि S1P plus PS2 चाहिँ जहिले पनि कन्सट्यान्ट हुन्छ अरे है। अथवा के हुन्छ अरे भन्दाखेरि यसमा चाहिँ मानौ यो ए माइनस ए कमा जेरो भर्टेक्स भयो, ए कमा जेरो अर्को भर्टेक्स भयो भनेदेखि चाहिँ के हुन्छ अरे जहिले पनि S1P plus S2P is equals to 2 times of A। अब ए भनेको के हो, यहाँदेखि यहाँसम्म ए हुन्छ, यहाँदेखि यहाँसम्मको लेन्थलाई हामी के भन्छौँ, ए भन्छौँ। टोटल कति हुन्छ, 2A, that is the length of major axis. मानौ A is greater than B छ भनेदेखि, A is greater than B छ भनेदेखि हामी यसलाई के भन्छौँ, this is basically length of major axis होइन त, यो हामीलाई थाहा छ। So this is length of major axis भनेपछि है, जस्तै कि एउटा कुनै पोइन्ट लिइदिउँ नि, ल यो पोइन्ट तपाईँले यहाँबाट यसरी S1 देखि यहाँ जोड्नुभयो, अनि अर्को भने म लाइन लिन्छु, ल यो पोइन्ट S1 देखि यसरी यहाँ जोड्नुभयो है, अनि यहाँदेखि यहाँ जोड्नुभयो फर इक्जाम्पल। ल यो पोइन्टलाई एउटा नाम दिउँ न, let's say this is P, P नै दिउँ न ल है। यो केसमा के हुन्छ अरे, S1P plus S2P is always equals to 2A। So that is the property of ellipse है त। अब नेक्स्टमा जाउँ। ओके, अब इसेन्ट्रिसिटीवाला हेरौँ त। If the eccentricity of conic is यति भनेर दियो अरे, इसेन्ट्रिसिटी यति भनेर दियो अरे मानौँ होइन। अब यसलाई मैले केमा चेन्ज गरेँ त, डिभाइड गरेर यस्तो पोइन्टमा डेसिमलमा चेन्ज गरेँ, अनि यो के आयो त, लेस देन 1 आयो भनेपछि के हो त, this is ellipse भनेर यसरी टिक लाउन पनि सक्नु पर्यो है त। ल 23मा जाउँ। The path traced by a moving point such that the difference of its points from two fixed point is A भनेको छ। अब हेर्नुहोस् है त, यो चाहिँ हाइपरबोलाको हो प्रपर्टी है। यसमा चाहिँ के हुन्छ भन्दा हाइपरबोला चाहिँ यो हाइपरबोला भयो, अनि यसमा के हुन्छ, यो दुईवटा फोकस भयो, S1 र S2 focus भयो है। अनि यो पोइन्ट र यो पोइन्ट, यो के भयो, यसको भर्टेक्स भयो। यो माइनस ए कमा जेरोमा हुन्छ, ए कमा जेरोमा हुन्छ है। यहाँनिर एउटा बिचोदेखि अनि यो दुईटा बिचको डिस्टेन्स के हुन्छ, भर्टेक्स बिचको डिस्टेन्स चाहिँ 2 टाइम्स अफ ए हुन्छ है। अनि के हुन्छ यसमा चाहिँ भन्दाखेरि जस्तै कि यो पोइन्ट भयो हाम्रो के त एउटा फोकस S2 भयो S1 भयो। अब कुनै पनि एउटा हाइपरबोलामा चाहिँ तपाईँले एउटा पोइन्ट लिइदिनुहोस् P भन्ने, र मानौँ अब अर्को हाइपरबोलादेखिको यो फोकसदेखि तपाईँ लाइन तानिदिनुहोस् अनि यहाँ टच गरिदिनुहोस् यो कुनै पनि यसमा भएको पोइन्टमा है त। अनि अर्को फोकसदेखि पनि त्यो पोइन्टबाट लाइन तानिदिनुहोस्। अनि के हुन्छ अरे भन्दाखेरि जुन ठुलो छ, ठुलो लेन्थ छ, ठुलो लेन्थ भनेको PS1 minus सानो लेन्थ जुन छ PS2, त्यो बराबर चाहिँ जहिले पनि 2a हुन्छ अरे है। जहिले पनि कति हुन्छ अरे 2a हुन्छ अरे। अनि यो 2a लाई हामी के भन्छौँ, this is the length of transverse axis है त। यसलाई हामी लेन्थ अफ ट्रान्सभर्स एक्सिस है त। अर्को चाहिँ यसको 90 डिग्रीमा चाहिँ कन्जुगेट एक्सिस पनि हुन्छ। सो यसको प्रपर्टी जस्तै कि एउटा देखाउँ न है, अलिकति बुझ्नु भयो भने यहाँ हेर्नुहोस्, त्यही मैले यहाँबाट एउटा लाइन यहाँ तानेँ, ठिक छ, अनि अर्को लाइन यहाँ तानेँ, फोकस टु फोकस यो पोइन्टदेखि, ल यो पोइन्टलाई हामी P भनौँ। सो वेट, ल यो पोइन्ट P छ हाइपरबोलामा। सो यो एउटा हाइपरबोलाको यो एउटा फोकस भयो, यहाँदेखि ताने भनेदेखि अब यसले के भन्छ भन्दाखेरि हाइपरबोलाको प्रपर्टीले चाहिँ यहाँदेखि यहाँसम्म यो त लामो छ नि लेन्थ, सो PS2 ठुलो लेन्थ माइनस यहाँदेखि यहाँसम्मको यो फोकसदेखि त्यो पोइन्टसम्मको, that is PS1 is equals to 2a हुन्छ अरे, ठिक छ। ल difference of point okay is equals to 2a हुन्छ अरे, this is equals to length of transverse axis हुन्छ भनेको है त। So answer is hyperbola. So let's move to 24। The length of transverse axis is the distance between the, अब यहाँ एन्सर छ हेर्नुहोस् त, 2a भनेको लेन्थ अफ ट्रान्सभर्स एक्सिस भयो हाइपरबोलामा, अनि को को बिचको डिस्टेन्स भन्दाखेरि दुइटा भर्टेक्सको बिच, सो टु भर्टिसेस बिचको चाहिँ के भयो त्यो distance is the length of transverse axis हुन्छ है त। ती छ एन्सर। ल 25 हेरौँ त, if A dot B equals to 0 then भनेको छ। अब हाम्रो के हुन्छ, ए डट बी 0 हुनलाई चाहिँ कि त ए पनि 0 हुनसक्छ, ए 0 भयो भने पनि के भयो त यो पुरै 0 हुन्छ, अनि बी 0 भयो भने यो पुरै 0 हुन्छ डट प्रोडक्ट है। अर्को चाहिँ के त कस थिटा पनि थियो हामीसँग। कस थिटा भनेको जब दुईवटा भेक्टर 90 डिग्री हुन्छ होइन कि, हाम्रो के छ अरे ए डट बी भनेको त एबी कस थिटा हो नि त, भनेको 90 डिग्री छ भने एबी कस 90, यो भनेको त 0 हो, सो यो पनि यो कन्डिसन पनि 0 हुन्छ। So answer is all of above है त। ल अब हामीले यस्तो क्रस प्रोडक्टको कति हुन्छ भ्यालु भनेर सोधेको छ। अब क्रस प्रोडक्ट हामी खोल्नुपर्ने हुन्छ है त। पहिला बीले हेर्नु त, बीले क्रस प्रोडक्ट खोलिदिउँ अनि माइनस एले क्रस प्रोडक्ट खोलिदिउँ। सो बीलाई बाहिर राख्नुहोस् अनि क्रस गरेर यो खोलिदिनुहोस्। अब माइनस एलाई बाहिर राखिदिनुहोस् अनि क्रस ए माइनस बीलाई खोलिदिनुहोस्। अब यो खोल्दा कति हेर्नुहोस् त, B cross A minus B cross B अनि minus A cross A minus minus plus A cross B. अब कति हुन्छ, बी क्रस बी 0 हुन्छ होइन त, ए क्रस ए पनि 0 हुन्छ। यो पार्ट हरायो। अब के के बच्यो, B cross A plus A cross B. हामीलाई के थाहा छ त, बी क्रस ए भनेको यसको अगाडि पछाडि गऱ्यो भनेदेखि इन्टरचेन्ज गऱ्यो भनेदेखि भेक्टरलाई क्रस प्रोडक्टमा के आउँछ, माइनस साइन आउँछ, डिरेक्सन चेन्ज हुन्छ। सो बी क्रस एलाई माइनस ए क्रस बी लेख्न मिल्छ। सो त्यो लेखेँ अनि यो दुइटा जोड्दाखेरि 0 आयो। सो एन्सर is C है त। सो नम्बर 27मा जाउँ त। If A cross बीको म्याग्निच्युड 4 छ, ए डट बीको म्याग्निच्युड 2 छ भनेदेखि ए भेक्टरको म्याग्निच्युड स्क्वायर बी भेक्टरको म्याग्निच्युड स्क्वायर कति हुन्छ भनेर सोधेको छ। अब यसको म्याग्निच्युड भनेको के हुन्छ, एबी साइन थिटा हुन्छ है। फर्मुला खोल्दा इक्वल्स टु 4 भयो। ए डट बीको फर्मुला एबी कस थिटा हुन्छ इक्वल्स टु 2। अब हामीले यो ल्याउन चाहिँ के गरौँ, स्क्वायरिङ एन्ड एडिङ गर्छौँ हामीले। यसलाई पनि स्क्वायर गरिदिउँ, यसलाई पनि स्क्वायर गरिदिउँ, यो जोडिदिउँ, यसलाई पनि स्क्वायर गरिदिउँ, यसलाई पनि स्क्वायर गरिदिउँ, जोडिदिउँ। सो यहाँ जोड्दा कति आयो, A square B square sine square theta plus A square B square cos square theta. अनि यहाँ कति आयो, 4को स्क्वायर 16 प्लस 2को स्क्वायर 4। अब यहाँबाट हेर्नुहोस् त, A square B square common लिइदिनुहोस् अनि sine square theta plus cos square theta भनेको 1 हुन्छ, त्यो गयो। So A square B square मात्र बच्यो इक्वल्स टु 20। अब हामीले के लेख्न मिल्छ, ए स्क्वायरलाई ए भेक्टरको म्याग्निच्युडको स्क्वायर लेख्न मिल्छ, बी स्क्वायरलाई बी भेक्टरको म्याग्निच्युड स्क्वायर लेख्न मिल्छ, which is equals to 20। So 20 is your answer है त। ल नेक्स्टमा जाउँ, 28 नम्बर हेरौँ त। Which value in the correlation coefficient between two variable is not possible भनेको छ। जहिले पनि कोरिलेसन कोएफिसिएन्ट हामीसँग दुई थरी छ, एउटा छ कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट, अर्को छ स्पेयरम्यान ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट। त्यो दुइटैको भ्यालु जहिले पनि -1देखि 1सम्म लाइ गर्छ। त्यसकारण यहाँ 1भन्दा धेरैवाला भ्यालु दिएको छ, that is not possible value of correlation coefficient है त। यसरी याद गर्नु होला। 29, the nature of correlation can be estimated by भनेको छ। सो हाम्रो चाहिँ जुन के अरे कोरिलेसनलाई चाहिँ हामीले स्क्याटर डायग्रामबाट, त्यो डट डटवाला डायग्रामबाट पनि देखाउन सक्छौँ, कार्ल पियर्सनको कोरिलेसन कोएफिसिएन्टले पनि देखाउँछ, स्पेयरम्यान ऱ्याङ्क कोरिलेसनले पनि देखाउँछ। So all of above is the answer है त। The two regression line with variable x and y intersect भनेको छ। अब हामीसँग एउटा लाइन छ, एउटा चाहिँ मानौँ why and x भन्ने लाइन छ, एउटा चाहिँ x on one x on y भन्ने लाइन छ, र यिनीहरू इन्टरसेक्ट गर्छ भने they will intersect at their मिनमा है त। उनीहरूको आफ्नो आफ्नो मिनमा चाहिँ एक्स बार र वाइ बारमा चाहिँ के गर्छ, इन्टरसेक्ट गर्छ भनेर चाहिँ हामीले यस्तो खाले प्रब्लम पनि गरेका थियौँ I think. So answer is B है त। 31मा जाउँ। The probability of getting 53 Fridays or Saturdays or both in a leap year is भनेको छ। अब हेर्नुहोस् त, यसमा हामीले लिप इयरमा चाहिँ के हुन्छ, 366 डेज हुन्छ, that is 365 plus 1 days होइन त। अनि त्यो भनेको विकमा हेर्यो भनेदेखि 52 weeks plus 2 days हुन्छ। यो कुरा बुझ्नु पऱ्यो है त। सो अब यहाँ बुझौँ। सो अब हेर्नुहोस् त, यो 52 विक्समा त 52 फ्राइडे र 52 स्याटरडे त आइहाल्यो, यहाँसम्म बुझ्नुहोस्। तर हाम्रो के छ त, गेटिङ 52 फ्राइडे भनेको छ। भनेपछि अब हेर्नुहोस् त, 52मा त अब फ्राइडे पनि आइहाल्यो, स्याटरडे नै आइहाल्यो होइन बराबर। अब यो दुई दिनमा चाहिँ नि होइन, यो दुई दिनमा चाहिँ 53 फ्राइडे, 53वाला फ्राइडे र स्याटरडे पर्ने चाहिँ प्रोबेबिलिटी कति छ भनेरले यो चिज दुई दिनको फ्राइडे स्याटरडेको कम्बिनेसनले चाहिँ डिटरमाइन गर्छ क्या, ठिक छ। त्यसो हो भनेदेखि अब यो दुई दिन जुन छ, यो दुई दिन चाहिँ अब के के हुनसक्छ त भन्दाखेरि नि, हाम्रो 52 विक्समा त फ्राइडे स्याटरडे आइहाल्यो होइन, 52 चोटि प्रब्लम भएन। अब बचेको दुई दिनमा चाहिँ के हुनसक्छ त भन्दाखेरि कि त त्यो दुई दिन सन्डे मन्डे हुनसक्छ, कि त मन्डे ट्युसडे हुनसक्छ, कि त ट्युसडे र वेनसडे हुनसक्छ, कि त वेनसडे थर्सडे, कि त थर्सडे र फ्राइडे, कि त फ्राइडे र स्याटरडे, कि त स्याटरडे र सन्डे। हामीले के के प्रोबेबिलिटी चाहियो त भन्दाखेरि कि फ्राइडे हुने प्रोबेबिलिटी चाहियो, कि त स्याटरडे हुने प्रोबेबिलिटी चाहियो, कि त बोथ हुने प्रोबेबिलिटी चाहियो। कहाँ त विदिन that 2 days है, दुई दिन एक्स्ट्रा 52 विक्सभन्दा। ल अब हेर्नुहोस् त, सन्डे र मन्डेमा यिनीहरू परेन, मन्डे ट्युसडे पनि परेन, ट्युसडे वेनसडे पनि परेन, वेनसडे थर्सडे पनि परेन, थर्सडे फ्राइडेमा हेर्नुहोस् त एक दिन के पऱ्यो, फ्राइडे पऱ्यो नि त, एटलिस्ट फ्राइडे त पऱ्यो नि होइन त। अथवा हेर्नुहोस् त फ्राइडे र स्याटरडेमा बोथ परेको परेन, बोथ पनि पऱ्यो। अनि स्याटरडे र सन्डेमा स्याटरडे परेको परेन, पऱ्यो, किनकि अर छ क्या, त्यही भएर। ल भनेपछि हाम्रो टोटल इभेन्ट कति छ त पहिला हेरौँ है त, अथवा टोटल स्याम्पल स्पेस कति छ भन्दाखेरि एक, त्यो दुई दिनमा 1 2 3 4 5 6 7। सो टोटल इभेन्ट कति छ त 7 छ। अनि हाम्रो के त फेभरेबल केस कतिवटा छ त हेर्नुहोस् त, कि फ्राइडे मात्र आउने, कि स्याटरडे मात्र आउने, कि बोथ आउने, कति छ तिनवटा छ। सो प्रोबेबिलिटी भनेको कति आयो त हाम्रो भन्दाखेरि एनई बाई एनएस हो, favourable cases by total cases अथवा स्याम्पल स्पेसको साइज भन्दा पनि हुन्छ यसलाई। सो एनई बाई एनएस होइन त, so which is equals to 3/7 यसरी आउँछ है त। ल 32मा जाउँ। If A and B are two independent events such that PA is this, PA union B is this and PB equals to what भनेको छ, हामीलाई PB चाहियो। अब हामीलाई के थाहा छ, PA union B को formula PA plus PB minus PA intersection B। अनि इन्डिपेन्डेन्ट भयो भने के हुन्छ अरे भन्दाखेरि प्रोबेबिलिटी मल्टिप्लाई हुने हुन्छ नि केस। ओके, सो यसमा चाहिँ PA intersection B will be PA into PB, यो कुरा याद गर्नु पऱ्यो है त। यो इन्डिपेन्डेन्ट हुँदाखेरि PA intersection B भनेको PA into PB हुन्छ। अब भ्यालु हालिदिनुहोस्, A union B दिएको छ, PA दिएको छ, PB थाहा छैन निकाल्नु छ, माइनस PA दिएको छ हालिदिनुहोस् है, 0.36 PB गरिदिनुहोस्। अब यसलाई यता माइनस गरिदिनुहोस् होइन, यहाँबाट PB common लिदियो भने कति आउँछ, 1 माइनस 0.36 आउँछ। अनि यहाँबाट PB निकाल्दाखेरि 0.39 will be your answer. ल अब जाउँ 33मा, हामीले y यति दिएको छ, हामीले डेरिभेटिभ निकाल भनेको छ। अब यसमा के गर्ने, चेन रुल, इको पावरमा जति छ यहाँ पनि त्यही थप्नु पऱ्यो होइन त। सो डी इको पावर यति ट्यान हाइपरबोलिक इन्भर्स एक्स यहाँ छ, अनि यसलाई यहाँ फेरि काट्नको लागि किनकि हामीले थपेको चेन रुलमा होइन, माथि त्यही थप्नु पऱ्यो बाई डिएक्स। अब के हुन्छ, यसको डेरिभेटिभ सेम हुन्छ, eco power tan hyperbolic inverse x हुन्छ, अनि ट्यान हाइपरबोलिक इन्भर्स एक्सको डेरिभेटिभ कति हुन्छ, 1 minus x square. So answer is B. So let's move to number 34।
हामीलाई यो if this दिएको छ, then what is the value of k अथवा फाइन्ड the value of k भनेको छ। अब हामीले यहाँ चाहिँ एल हस्पिटल युज गर्दै गर्न सक्छौँ। सो हामीले दिएकोलाई हामीले जस्ता त्यस्तै लेखेको छु मैले यहाँ। अब एल हस्पिटल रुल लगाएँ मैले, किनकि यो के फर्ममा छ हेर्नुहोस् त, 0 बाई 0 फर्ममा छ। अब डेरिभेटिभ गरौँ एल हस्पिटल रुल अनुसार। के भन्छ अरे एल हस्पिटल रुलले? माथिको माथि डेरिभेटिभ, तलको तल डेरिभेटिभ गर्ने, कहिलेसम्म? इन्डिटर्मिनेट फर्म नहटेसम्म। ल, मैले वानको डेरिभेटिभ 0 मैले लेखिनँ, 0 छ। अनि कस केएक्सको डेरिभेटिभ कति हुन्छ त? यहाँ अलरेडी माइनस छ, कस केएक्सको माइनस साइन केएक्स होइन, पर्खिनुहोस् है, अलि राम्रोसित लेख्छु म। ल, माइनस बाहिर छ, यसको कति हुन्छ? साइन केएक्स अनि एक्सको अगाडिको कोएफिसिएन्टले अगाडि मल्टिप्लाई हुन्छ के, सो सरी माइनस पनि हुन्छ है, कस केएक्सको माइनस साइन केएक्स अनि अगाडि माइनस पनि छ अनि एउटा के पनि आउँछ यो डेरिभेटिभ गर्दा। सो माइनस माइनस प्लस गर्दाखेरि कति आयो त? के साइन केएक्स आउँछ है माथिको डेरिभेटिभ। एक्सको डेरिभेटिभ 2x अनि कन्सटेन्ट के बाहिर छ, साइन केएक्सको डेरिभेटिभ कति हुन्छ? के बाहिर आउँछ, के स्क्वायर हुन्छ, कस केएक्स होइन त, यति आयो, ठिक छ, यति आयो। अब हामीले के गर्यौँ त भन्दाखेरि यो तलको एक्स स्क्वायरको फुल डेरिभेटिभ गरेर कन्सटेन्ट आएपछि नि एल हस्पिटल रुल लगाइरहनु परेन, हामीले लिमिट हालिदिए हुन्छ होइन त। अब के एक्सको ठाउँमा 0 हालिदियो भने यहाँ कस 0 यो भनेको 1 हुन्छ, त्यस कारण अब यहाँ के स्क्वायर हुन्छ अनि 2 8 चाहिँ 16 हुन्छ, के भनेको प्लस माइनस 4 यसरी आउँछ है त। ल, if y equals to fx then the percentage error on differential approximation is भनेको छ। सो पर्सेन्टेज इरर भनेको के हो? फर्मुला चाहिँ actual change minus approximate change by actual value into 100% होइन त। So that is equals to delta y minus dy by y into 100%. So C is your answer. ल, नेक्स्ट हेरौँ। The tangent line y minus y1 equals mx minus x1 is parallel to y axis if भनेको छ। अब हेर्नुहोस् त, जस्तै एउटा कर्भ छ, यसमा चाहिँ ट्यान्जेन्ट यसरी मैले एउटा बनाएँ, यो ट्यान्जेन्टको स्लोप। अब हेर्नुहोस् त, यो बेला ट्यान्जेन्ट के छ? Tangent is parallel to x axis भएर यसको स्लोप कति हुन्छ? 0 है। अनि प्यारलल टु why axis, अब यो ट्यान्जेन्ट चाहिँ why axis sorry why एक्सिससँग parallel हुँदाखेरि ट्यान्जेन्ट यसको स्लोप कति हुन्छ? इन्फाइनाइट हुन्छ। सो एन्सर is कति त? M equals to infinite, D is your answer है त। ल, नेक्स्ट हेरौँ त। If the circumference of the circle increases at constant rate then the area भनेको छ, कुन रेटमा इन्क्रिज हुन्छ अथवा डिक्रिज हुन्छ यहाँ भनिरहेको छ है त। If the circumference of circle increase at constant rate, अब त्यसबाट सुरु गरौँ। मानौँ rate of change of circumference that is dc by dt equals to some constant k, ठिक छ, यो कन्सट्यान्ट भनेर मान्यौँ हामीले rate of change of circumference, जहाँ के is positive है, पोजिटिभ भनेको इन्क्रिजिङ छ भनेको हामीले, ठिक छ, इन्क्रिज एट कन्सट्यान्ट रेट। अब सर्कमफेरेन्स भनेको के हो? 2 पाई आर हो। अब 2 पाई के हो? कन्सट्यान्ट बाहिर बस्छ डेरिभेटिभमा, अनि डिआर बाई डिटी हुन्छ, यहाँ 2 पाई बाहिर बस्छ अनि 2 पाई के त तल जान्छ नि त, सो के बाई 2 पाई आउँछ यहाँ है। सो डिआर बाई डिटी भनेको के बाई 2 पाई। अब जाउँ एरियामा, यो त हामीले रेट अफ चेन्ज अफ के आयो? रेडियसको है त। अब एरिया भनेको पाई आर स्क्वायर, अब यसलाई पनि डेरिभेटिभ गरिदिउँ टाइमले, डिए बाई डिटी पाई अनि आर स्क्वायरको डेरिभेटिभ के हुन्छ? डिआर स्क्वायर बाई डिटी गऱ्यो भनेदेखि यहाँ पनि चेन रुल लाग्छ हो। सो डिआर स्क्वायर बाई यहाँ डिआर चाहियो, डिआर काट्नलाई यहाँ डिआर चाहियो, बाई डिटी हुन्छ। अब आर स्क्वायरको कति हुन्छ? Are square derivative 2r हुन्छ, पाई त्यहाँ कन्सट्यान्ट बाहिर छ, आर स्क्वायरको 2r dr by dt, त्यहाँबाट कति आयो? 2 पाई आर अनि डिआर बाई डिटी हामीले निकालेको छ यहाँ त, यसलाई लगेर यहाँ हालिदेऊ। So 2 pi r dr by dt भनेको के बाई 2 पाई, अब 2 पाई 2 पाई काटिदियो, कति आयो त? के र आर आयो, भनेपछि डिए बाई डिटी भनेको केआर आयो होइन त। अब के भनेको त के हो? कन्सट्यान्ट हो। कन्सट्यान्ट हटाइदियो भने के आउँछ? कन्सट्यान्ट हटाइदियो भनेदेखि प्रोपोर्सनालिटी कन्सट्यान्ट आउँछ। So dA by dt is directly proportional to R हुँदो रहेछ। So rate of change of area is directly proportional to radius. So answer is C है त। ल ठिक छ। सो अब हेरौँ अनि ठिक छ, नेक्स्ट हेरौँ। A particle moves along the curve this, the point at which ordinate increases at the same rate as the abscissa is भनेको छ। So ordinate increases at the same rate as abscissa भनेको चाहिँ तपाईँको dy by dt र dx by dt चाहिँ सेम छ भनेर दिएको है त। अनि particles move along this curve भनेको छ। अब हामीले यो कन्डिसन दिएको छ, अब यसलाई हामीले टाइमले डेरिभेटिभ गरिदिउँ। सो एक्स स्क्वायरको डेरिभेटिभ टाइमले गर्दा कति आउँछ त? चेन रुल लाउनु पऱ्यो। So 2x dx by dt अनि 2 कन्सटेन्ट बाहिर छ dy by dt। अब यो त इक्वल छ, यसलाई काटिदिनुहोस्, काट्दाखेरि 2 2 पनि काट्यो, एक्सको भ्यालु 1 आयो, ठिक छ, 1 आयो। अब एक्सलाई लगेर फेरि यहीँ हालिदिनुहोस् त, एक्सको भ्यालु 1 हाल्दा वाइको भ्यालु कति आउँदो रहेछ 1 by 2 which is equals to 0.5। So x y कति आयो हाम्रो 1 र 0.5 भन्ने पोइन्टमा चाहिँ के हुँदो रहेछ त ordinate increases at the same rate as abscissa भन्ने यो कन्डिसन चाहिँ सेटिस्फाई हुँदो रहेछ। सो एन्सर is D है त। ल 39मा जाउँ। The line y equals to x plus 1 is tangent to the curve at a point. So यो लाइन चाहिँ यो कर्भमा चाहिँ कुन पोइन्टमा चाहिँ ट्यान्जेन्ट हुन्छ भनेको छ। हामीलाई के थाहा छ त भन्दाखेरि यदि यो लाइन चाहिँ यसको ट्यान्जेन्ट एउटा पोइन्टमा हुन्छ भनेदेखि चाहिँ नि के त यसले त्यो पोइन्टलाई एक ठाउँमा छुन्छ छुन्छ, यो कर्भलाई यो ट्यान्जेन्टले कर्भ एक ठाउँमा छुन्छ छुन्छ भनेदेखि यसले चाहिँ नि त्यो पोइन्टमा चाहिँ यो इक्वेसनले त्यो पोइन्टमा चाहिँ के दिन्छ, एउटा सोल्युसन दिन्छ, एउटा इन्टरसेक्सन दिन्छ हो। त्यस कारण हामीले चाहिँ त्यो इन्टरसेक्सन निकाल्नलाई चाहिँ कुन पोइन्टमा चाहिँ यसले छोएको छ निकाल्छ, यसलाई चाहिँ यहाँ प्लग इन गर्छौँ, यहाँ प्लग इन गर्छौँ। सो why भनेको यसको ठाउँमा हालिदिउँ त why square ठाउँमा एक्स प्लस 1 को square minus 4x equals to 0। ल अब ए प्लस बीको होल स्क्वायर यहाँ खोलिदिनुहोस् अनि माइनस 4x simplify गरिदिनुहोस्। सो यस्तो आएछ, this is x minus 1 को होल स्क्वायर हो। यहाँबाट एक्सको भ्यालु एउटा आउँछ 1। अब एक्सको भ्यालु आयो, अब वाइ निकाल्नलाई यहीँ लगेर हालिदिनुहोस्, एक्सको ठाउँमा 1 हाल्नुहोस्, you will get y as 2। So our point is 1, 2 रहेछ, जहाँ चाहिँ यो ट्यान्जेन्टले चाहिँ यो कर्भले चाहिँ के हुँदो रहेछ त छुँदो रहेछ भनेर हामीले चाहिँ निकाल्यौँ। So that is 1, 2। So 40मा जाउँ। अब tangent to the curve this at an R भनेको छ, perpendicular parallel intersecting doesn't exist भनेको छ। पहिला सुरु के गरौँ भन्दाखेरि यसको स्लोप निकालौँ। अनि स्लोप निकाल्यो, स्लोप भनेको के हो, I mean slope of tangent होइन। यसको स्लोप निकाल्नु भनेको ट्यान्जेन्टको स्लोप निकाल्नु हो। अनि त्यो निकालेर यो दुईवटा पोइन्टमा चाहिँ यसको स्लोप निकाल्छौँ र त्यो के हुन्छ पर्पेन्डिकुलर प्यारलल हुन्छ त्यो हेर्छौँ हामी त। सो पहिला मैले यसको डिवाई बाई डिएक्स गरेँ, यसको डेरिभेटिभ गरेँ। सो एक्सको डेरिभेटिभ 3x square. पहिला एक्स इक्वल्स टु 2 भन्ने पोइन्टमा मैले यहाँ 2 हालेँ, 2 हाल्दा यसको स्लोप ट्यान्जेन्ट स्लोपलाई m1 माने, त्यो हाल्दा 12 आयो। अब यहाँ फेरि मैले माइनस 2 हालेँ, माइनस 2 हाल्दा नि स्क्वायर हुँदाखेरि पोजिटिभमा आउँछ। So again 12। So m1 र m2 के छ सेम छ, भनेपछि दुईवटा पोइन्टमा चाहिँ ट्यान्जेन्टको स्लोप के छ सेम छ भनेदेखि they will be parallel होइन त। पर्पेन्डिकुलर भए के हुन्थ्यो m1 into m2 बराबर माइनस 1 आउँथ्यो होला नि होइन। सो एन्सर is A है त। सो नेक्स्टमा जाउँ, 41 वाला प्रब्लममा जाउँ। अब integration dx by x plus 4 root x equals to भनेको छ। अब हामीले यस्तो खाले दिएको बेला यहाँ बाहिर लिनियर टर्म हुँदाखेरि र रुटभित्र लिनियर हुँदा हामीले के मान्थ्यौँ, रुटभित्र जे छ त्यसलाई चाहिँ स्क्वायर है त, why square अथवा जेड स्क्वायर मान्थ्यौँ यसलाई है त। सो हामीले के गर्यौँ त रुटभित्र जे छ त्यसलाई why square मान्यौँ। So y square equals to x मान्यौँ। अब डेरिभेटिभ गरिदिउँ त अघि जस्तै एक्सले, अथवा यहाँ चेन रुल लाग्छ। सो why स्क्वायरको derivative 2y dy by dx हुन्छ, एक्सको चाहिँ डेरिभेटिभ 1 हुन्छ। अब यहाँबाट हामी के गरौँ, हामीलाई चाहिएको छ माथिको डिएक्स, त्यसकारण यो डिएक्सलाई मात्रै यहाँ पठाइदिउँ। सो यहाँ 2y dy जस्ताको त्यस्तै छ, इक्वल्स टु डिएक्स आयो। अब ल रिप्लेस गरौँ त, डिएक्सको ठाउँमा के लेख्न मिल्यो, डिएक्सको ठाउँमा 2y dy, अनि एक्सको ठाउँमा हेर्नुहोस् त, एक्सको ठाउँमा के मानेको why square, अनि प्लस 4 जस्ताको त्यस्तै, अनि रुट अन्डर एक्स, एक्सलाई के मानेको why square. So why र रुट गयो, यहाँ चाहिँ वाइ मात्र बच्यो है। सो अनि यो वाइ र वाइ काटिन्छ, अब 2 कन्सटेन्ट बाहिर dy by y square plus 4। So 2 into, अब हेर्नुहोस् त यो भनेको फर्मुला हाम्रो के हुन्थ्यो त भन्दाखेरि वाइ स्क्वायर प्लस यो 2 स्क्वायर भयो। ट्यानको फर्मुला के हुन्छ 1 by a tan inverse x by a, यो भनेको 2को स्क्वायर, ए भनेको 2 हुन्छ। सो 1 बाई एको ठाउँमा 1 by 2 tan inverse y by 2 हुने भयो प्लस सी, यो 2 2 काट्यो, will get tan inverse y by 2, अनि वाइ भनेको कति हुन्छ यहाँबाट हेर्नुहोस् त, why square भनेको एक्स, why भनेको root x. So tan inverse root x by 2 plus c is our final answer. So c is our answer है त। ल अब जाउँ 42मा, the degree of the differential equation this is भनेको छ। अब हेर्नुहोस् है, यहाँ कुरा बुझ्नु होला, यहाँ डिवाई बाई डिएक्स छ, यहाँ चाहिँ डिएक्स बाई डिवाई छ, कुरो मिलेन। तपाईँले डिएक्स बाई डिवाईलाई पनि डिवाई बाई डिएक्समै लानुपर्छ। त्यसकारण मैले यो अगाडिबाट केही गर्ने जस्तो त्यस्तो लेखेँ, प्लस डिएक्स बाई डिवाईलाई मैले के लेख्नु मिल्छ 1 by dy by dx, यो डिएक्स तल लान मिल्छ नि त होइन त, यसको रेसिप्रोकल गऱ्यो भने माथि जान्छ नि त, ठिक छ। अब यसको एलसिएम लिइदिउँ, यसको मैले एलसिएम लिइदिएँ है त। यसको एलसिएम लिँदा भने के हुन्छ त, तल चाहिँ डिवाई बाई डिएक्स हुन्छ, अनि यता त छैन डिवाई बाई डिएक्स, यता मल्टिप्लाई हुन्छ। सो एक्स यसको मुनि त 1 छ नि त, सो डिवाई बाई डिएक्सको होल क्युब आउँछ प्लस 1। अब यसलाई क्रस मल्टिप्लाई गरिदिनुहोस् त, यो मुनिको यता जाँदाखेरि वाइलाई मल्टिप्लाई गर्छ, why dy by dx हुन्छ, इक्वल्स टु यता के बच्छ एक्स डिवाई बाई डिएक्सको होल क्युब प्लस 1। भनेपछि अब हेर्नुहोस् त यसको अर्डर कति छ, यसको कुन डेरिभेटिभ, फर्स्ट डेरिभेटिभ हो, अर्डर 1, यसको पनि अर्डर 1 छ। अब है अब हाम्रो चाहिँ डिग्री हेर्नु पर्यो, सरी या ओके अर्डर के छ 1 छ। अब डिग्री हेऱ्यो भने हाइएस्ट डिग्री हेर्नु पऱ्यो है त, that will be 3। Okay wait wait मैले के गरेँ फेरि, एकैछिन है, let me see. Okay यो आयो डिवाई बाई डिएक्स यता आयो है, अनि एक्स छ डिवाई बाई ओके हामीले के सोधेको छ ए डिग्री, डिग्री भनेको डेरिभेटिभ मात्र हो है। अर्डर भनेको कति डेरिभेटिभ ठिक छ 1 छ, डिग्री चाहिँ 3 छ, सो डिग्री चाहिएको रहेछ, सो 1 हुँदैन है यसमा चाहिँ, सो डिग्री is 3 highest है। अब हेर्नुहोस् त यहाँनिर धेरै कुरा अलिकति कम्प्लिकेटेड भयो है। मैले के भने भन्दाखेरि यहाँ चाहिँ अर्डर चाहिँ हेर्नुहोस् त डेरिभेटिभ चाहिँ डिवाई बाई डिएक्स छ, यहाँ पनि डिवाई बाई डिएक्स छ, अर्डर चाहिँ 1 हुन्छ। अनि अर्डर 1 यदि दुइटैमा सेम छ भनेदेखि चाहिँ त्यो कन्डिसनमा तपाईँले चाहिँ कसको चाहिँ पावर धेरै छ त्यो लिनु पऱ्यो है, डिग्री भनेको चाहिँ। So degree will be 3 है, so our answer will be 3। ल यसको एन्सर 3 हुन्छ। ल नेक्स्टमा जाउँ। The differential equation of first order and first degree may be in the form भनेको छ। सो कुन फर्ममा हुन्छ, भेरिएबल सेपरेसन फर्ममा हुन्छ कि होमोजेनियसमा हुन्छ कि एक्ज्याक्टमा हुन्छ भन्दाखेरि answer is all of above. हामी जति पनि अहिलेसम्म पढाएको छौँ यो मेथडहरू सल्भ गर्ने त्यो सबै केमा गरेका छौँ, फर्स्ट अर्डर एन्ड फर्स्ट डिग्रीको लागि मात्रै सल्भ गरिरहेको छौँ है त। ल नेक्स्टमा जाउँ। Integrating factor of differential equation this is भनेको छ। यो हाम्रो के त लिनियर डिफ्रेन्सियल इक्वेसनको फर्ममा छ, dy by dx plus py equals to q। अब यहाँबाट पी भनेको 3 हुन्छ कम्पेयर गर्दा, सो इन्टिग्रेटिङ फ्याक्टर भनेको e to the power pdx, piko ठाउँमा 3 हालिदिनुहोस् dx होइन त। अब 3 कन्सटेन्ट बाहिर आउँछ, dx integration x, so e to the power 3x is your answer. Okay so यहाँ पनि रङ भएछ है, एन्सर यहाँ अलिकति रङ मार्किङ भएछ, answer is A, so e to the power 3x। ल what is the solution of differential equation this equals to 0 भनेर चाहिँ यसको सोल्युसन के हो? अब हेर्नुहोस् त यहाँ लग छ हाम्रो डिवाई बाई डिएक्स माइनस उता त ए भयो, अनि लग उता हटाउँदाखेरि इको पावर एमा जान्छ होइन त, अनि dy by dx equals to eco power a। अब डिवाई भनेको इको पावर ए डिएक्स, अब यसलाई इन्टिग्रेसन गरिदिनुहोस्, डिवाईको इन्टिग्रेसन why होइन, अनि इको पावर ए कन्सटेन्ट बाहिर बस्यो, dx integration x, so this is our answer, so A will be our answer. ल to solve this and this by Gauss elimination method, the coefficient of the first variable in the first equation must be भनेको छ। जुन फर्स्ट भेरिएबल a1 छ this will be non zero है त गस एलिमिनेसन गर्दाखेरि। During the process of solving linear equation in x, y, z, if the form obtained is 0 into z equals to k, where k is not equals to 0, then the system is भनेको छ। अब यसमा चाहिँ हाम्रो तिनवटा केस हुन्छ, जस्तै कि if coefficient of x, y, z is not equals to 0 है, जेरोसँग छैन भनेदेखि चाहिँ त्यो केसमा चाहिँ system is consistent and has unique solution भनेर हामीले बुझ्नु पऱ्यो है। एक्स वाइ जेडको कोएफिसिएन्ट 0 नहुँदा र हामीले सल्भ गर्दै जाँदाखेरि चाहिँ के आउँछ भन्दाखेरि लास्टमा चाहिँ यदि 0 डट जेडको फर्ममा आयो इक्वल्स टु के आयो, जहाँ चाहिँ k is not equals to 0 आयो, जस्तै कि 0 dot z equals to -3 आयो। अब तिमीले अथवा हामीले चाहिँ जेडको जुनै भ्यालु हाले पनि 1 हाले पनि 3 हाले पनि यो त आउँदै आउँदैन, आउँछ त आउँदैन नि। त्यो बेला चाहिँ system is inconsistent and has no solution भन्छौँ हामी। अब थर्डको हेर्नुहोस् त, यदि 0 dot z equals to 0 आयो भने त जेडको जे भ्यालु हाले पनि 0 into something is always 0, so the system is consistent and has infinity many solution भन्छौँ। अब यस्तो दिएको छ भनेपछि त यो केस भयो, यसमा चाहिँ के हुन्छ inconsistent and has no solution हुन्छ है त। ल 48मा जाउँ। As this and this are diagonal dominant so the system is भनेको छ। सो हाम्रो के हुन्छ अरे भन्दाखेरि गस सिडल मेथडमा चाहिँ यदि डायगोनल डोमिनेन्ट भयो भने, जस्तै कि हेर्नुहोस् त यो एउटा क्वेसन छ, यो एउटा क्वेसन हामीले दिएको छ क्वेसनले, यसको डायगोनल के हो त, डायगोनल भनेको यो र यो नै डायगोनल एलिमेन्ट त। अनि जहिले हामी के चेक गर्छौँ त भन्दाखेरि यस्तो 2 बाई 2मा चाहिँ यो डायगोनल एलिमेन्ट 3 छ एन्ड यसको मोडुलस यदि ग्रेटर आयो, कसको मोडुलस भन्दाखेरि त्यो डायगोनलभन्दा उताको एलिमेन्टको है त। ल यसमा डायगोनल कति छ 3 छ यसको लागि, अनि त्यसपछि के लिने रे, त्यसपछिको यसको मोडुलस लिइदिने, योभन्दा यो त धेरै आयो नि होइन, यसको मोडुलस 2 भनेको कति हुन्छ, मोडुलस अफ 2 भनेको 2 हुन्छ, 2 भन्दा त्यो ठुलो आयो ठिक छ। अनि यहाँ हेर्दाखेरि चाहिँ के गर्नु पऱ्यो, यसको कोएफिसिएन्ट भन्दा एक्सको कोएफिसिएन्टको मोडुलस भन्दा यो ठुलो आयो भनेदेखि चाहिँ यसलाई हामी के भन्छौँ, डायगोनल डोमिनेन्ट भन्छौँ। अब यहाँ भयो कि भएन त? भयो नि। यसको मोडुलस -2को मोडुलस भनेको 2, 2 भन्दा यो ठुलो छ, यो भनेको 3, 3 भनेको यसको अगाडि 1 छ, 1 भन्दा यो ठुलो छ, यो 3 ठुलो छ यो 1 भन्दा, भनेदेखि डायगोनल डोमिनेन्ट भनेदेखि के हुन्छ त, यसको भ्यालु चाहिँ अथवा यो सिस्टम अफ इक्वेसनको भ्यालु चाहिँ कन्भर्जेन्ट हुन्छ, सोल्युसन चाहिँ कन्भर्जेन्ट हुन्छ र गस सिडल एलिमिनेसनले चाहिँ के त भ्यालु दिन्छ भन्ने हुन्छ है त। 49मा जाउँ। The variable use to change the greater than inequality into equality is known as भनेको छ। अब हाम्रो जस्तै कि क्वेसन छ ax plus by is greater or equals to c भनेको छ। मानौ अब के छ हेर्नुहोस् त, ग्रेटर अर इक्वल्स टु छ नि त। अब ग्रेटर इक्वल्स टु छ भनेदेखि चाहिँ हामीले के गर्छौँ, यसमा चाहिँ एउटा भ्यारिएबल थप्छौँ। जस्तै कि मैले यहाँ के राखेँ, माइनस एस राखेँ। यदि एसको भ्यालु 0 भयो भने के हुन्छ, यो र इक्वल हुन्छ होइन त। अनि अब यो त ठुलो छ नि त, योसँग बराबर गर्नलाई त समथिङ घटाउनु पऱ्यो नि त है। So this variable is called, जसको भ्यालु चाहिँ के हुन्छ त, एस is basically भनौँ त्यो एसको भ्यालुले चाहिँ, एसको भ्यालु कि 0 हुनसक्छ कि त यसबाट समथिङ घटाउनु पर्छ हामीले, त्यो गर्दा चाहिँ योसँग इक्वल बल्ल आउँछ। So that variable is called surplus variable है त। यसको उल्टो केस छ भनेदेखि अर्को हुन्छ नि हामीसँग के भ्यारिएबल, स्ल्याक भ्यारिएबल भन्ने हुन्छ है त। So this is basically surplus variable भयो त। अब 50मा जाउँ। The entering variable is the variable in the pivot column containing भनेको छ। अब यसमा चाहिँ हाम्रो के हुन्थ्यो भन्दाखेरि एउटा एकदम मोस्ट नेगेटिभ जुन इन्ट्री हुन्थ्यो थर्ड रोमा, त्यसले के डिटर्माइन गर्छ, पाइभट कोलुम डिटर्माइन गर्थ्यो। अनि त्यसो हामी रेसियो निकाल्थ्यौँ, रेसियो निकाल्दा जुन सानो आयो त्यसलाई हामी पाइभट रो भन्थ्यौँ। अनि पाइभट रो र पाइभट कोलमले जहाँ इन्टरसेक्ट गर्छ यसलाई हामी के भन्थ्यौँ, पाइभट एलिमेन्ट भन्थ्यौँ। अनि पाइभट एलिमेन्ट भएपछि हामीले त्यो के त पाइभट एलिमेन्टलाई युनिटी गर्थ्यौँ, 1 बनाउँथ्यौँ। अनि 1 बनाउँदाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि यहाँको भ्यारिएबल चाहिँ यहाँनिर जान्थ्यो, ठिक छ। अनि त्यसलाई हामी के भन्थ्यौँ त, इन्टरिङ भ्यारिएबल भन्थ्यौँ। यानि यहाँबाट जुन भ्यारिएबललाई किक आउट गर्छौँ त्यसलाई चाहिँ आउटगोइङ भ्यारिएबल भन्थ्यौँ होइन त। The entering variable is variable in the pivot column containing most negative value. So most negative value भएको यहाँनिरको भ्यारिएबल हामी इन्टरिङ भ्यारिएबल भन्छौँ है। यसले चाहिँ यहाँनिर इन्टर गर्छ जब त्यो हामी के त पाइभट एलिमेन्टलाई युनिटी बनाउँछौँ है त। सो आजलाई यति नै guys. So thank you for watching. केही मैले गर्दाखेरि मिस्टेक सानोतिनो हुनसक्छ, केही प्रब्लम आयो भने चाहिँ कमेन्ट गर्नु होला। सो आजलाई यति नै। Thank you for watching, bye bye.